नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्कार।
आज हामी सुदूरपश्चिमको एउटा एकदमै महत्त्वपूर्ण पर्व गौरा पर्व, त्यसमा पनि खास गरी गौरा सप्तमीको विधि विधानबारे अलि कुरा गरौँ न।
हुन्छ। गौरा पर्व त खासमा माता पार्वती, उहाँलाई गौरी पनि भनिन्छ, उहाँकै पूजा आराधना गर्ने पर्व हो।
ए हो र?
हो। यो पुत्रदा एकादशीबाट सुरु भएर गौरा अष्टमीसम्म चल्छ। अनि अष्टमीको ठ्याक्कै अघिल्लो दिन चाहिँ सप्तमी तिथि पर्यो। यो वर्ष त झन षष्ठी र सप्तमी एकै दिन खप्टिएको पनि देखियो।
ए, खप्टिएको पनि।
अनि यो सप्तमी तिथिको चाहिँ के छ त, मतलब विशेष कुरा केही छ?
छ नि। एउटा एकदमै चाखलाग्दो कुरा के छ भने जसरी पुरुषहरूले व्रतबन्ध गरेर जनै लगाउँछन् नि,
हो, यज्ञोपवीत।
हो, यज्ञोपवीत गरेर जनै लगाउँछन्, त्यस्तै यो पर्वमा महिलाहरूले पनि घाँटीमा रातो धागोको डोरी लगाउने चलन छ।
ए, महिलाहरूले घाँटीमा डोरी?
हजुर।
यसलाई त कतिले महिलाहरूको व्रतबन्ध जस्तै पनि मान्छन्।
ओहो, त्यो त रोचक तुलना भयो त। मतलब जनै जस्तै यसको केही गहिरो अर्थ छ कि?
छ, एकदमै अर्थपूर्ण छ। खासमा कस्तो हुन्छ भने सामान्यतया जनै नलगाइकन गायत्री मन्त्र जप्न हुँदैन भन्छन् नि।
हो।
तर गौरा पर्वमा चाहिँ महिलाहरूले घाँटीमा त्यो डोरी बाँधिसकेपछि गायत्री मन्त्र जप्न पाउने विधान छ।
ए, भनेपछि त्यो डोरी लगाएपछि उहाँहरूले पनि जप्न पाउनुहुने भयो।
हो, त्यसैले एक हिसाबले हेर्दा यो पर्वले महिलाहरूलाई पनि एक किसिमको धार्मिक अधिकार दिएको जस्तो देखिन्छ, व्रतबन्धले पुरुषहरूलाई दिए जस्तै।
साँच्चै अर्थपूर्ण रहेछ। अनि त्यो डोरीको केही नाम छ कि कस्तो हुन्छ त्यो?
छ नि, त्यसलाई सप्तन्ने डोरी भनिन्छ।
सप्तन्ने?
हो, सप्तन्ने। यो बनाउने तरिका पनि विशेष छ, सुन्नुहोस् है। एउटा धागो लिइन्छ अनि त्यसमा 7 ठाउँमा दुबो राखिन्छ।
ए, दुबो पनि?
दुबो राखेर 7वटा गाँठो पारिन्छ। त्यही डोरी हो महिलाहरूले घाँटीमा लगाउने।
ए, 7 गाँठो दुबोसहित। अनि लगाउने विधि चाहिँ मतलब सबै व्रत बस्नेहरूको एउटै हुन्छ त कि नयाँ पुरानो फरक हुन्छ?
अलिकति फरक छ। पहिलेदेखि व्रत लिँदै आउनुभएका, मतलब पुराना व्रतालुहरू र पहिलो पटक व्रत सुरु गर्ने नयाँ व्रतालुहरूको विधिमा केही फरक पर्छ।
कस्तो फरक छ नि?
जो नयाँ हुनुहुन्छ नि, पहिलो पटक घाँटीमा त्यो डोरी, जसलाई दुई धागो पनि भन्छन्, त्यो बाँध्ने व्रतालुले चाहिँ रात परेपछि गौरा देवीको मूर्ति स्थापना गर्नुपर्छ।
ए, मूर्ति स्थापना त्यो कसरी गर्छन्?
उहाँहरूले खेतमा गएर धानको बोट लिएर आउनुहुन्छ अनि त्यसलाई देवघर, मतलब घरको पूजा कोठामा राख्नुहुन्छ। त्यसपछि ब्राह्मण बोलाएर पूर्वाङ्ग पूजा भन्ने हुन्छ, त्यो गराएर गौराको मूर्तिबाट अभिषेक गराउनुहुन्छ।
अभिषेक?
हो, अभिषेक, मतलब मन्त्र पढेर पवित्र जलहरूले स्नान गराउने जस्तो।
बुझे। अनि त्यो सप्तन्ने डोरीको के हुन्छ त?
हो, त्यो तयार पारेको सप्तन्य डोरीहरूलाई पनि त्यसै गरी अभिषेक गरिन्छ। अनि अभिषेक गरिसकेपछि जम्मै डोरीहरू लगेर गौरा देवीको मूर्तिको वरिपरि बाँधिदिने चलन छ।
ए, मूर्ति वरिपरि बाँध्ने।
हो। यो सबै विधिले सप्तमीको रातलाई एकदमै विशेष बनाउँछ।
भनेपछि त गौरा सप्तमीका यी विधिहरूले भोलिपल्ट आउने मुख्य पर्व गौरा अष्टमीको लागि एउटा आधार तयार पार्ने भयो नि त, तयारी जस्तो भयो।
एकदम सही भन्नुभयो। सप्तमीका यी सबै विधि विधानले गौरा अष्टमीको भव्यताको लागि पृष्ठभूमि तयार पार्छन्। यो एकदमै महत्त्वपूर्ण चरण हो।
अनि अष्टमीको दिन त झन् विशेष होला नि?
हो नि, गौरा अष्टमीका त आफ्नै विशेष विधि र उल्लास हुन्छन्। त्यसले यो पर्वको सांस्कृतिक गहिराईलाई अझ बढी देखाउँछ। भोलिको दिन विशेष लेखमा गौरा पर्वका सबै जानकारी लिएर आउनेछौँ, नबिराउनुहोला।
ए हुन्छ। आज हामीले गौरा सप्तमीका केही महत्त्वपूर्ण पक्षहरूमा कुरा गर्यौं। खास गरी त्यो महिलाहरूले घाँटीमा लगाउने सप्तन्य डोरी र त्यसलाई महिलाहरूको व्रतबन्धसँग दाँज्ने कुराले मलाई त यो पर्वको एउटा बेग्लै आयाम देखायो जस्तो लाग्यो।
हो नि, यो पर्वले हाम्रो धार्मिक परम्परामा महिलाहरूको सहभागिता र उहाँहरूको स्थानलाई कसरी हेरिएको छ भन्ने कुराको एउटा राम्रो उदाहरण दिन्छ।
साँच्चै नै विचार गर्नुपर्ने कुरा। ल त, आजलाई यति नै गरौँ।
हुन्छ।
फेरि अर्को पटक भेटेर अरू विषयमा कुराकानी गरौँला। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
नमस्कार।